त्रिवि एमबीएस प्रश्नपत्र प्रकरण र परीक्षा प्रणालीको धुमिल ऐना, त्रिभुवन विश्वविद्यालयको प्रतिष्ठामाथि गम्भीर डिजिटल प्रहार।
Kalopati Explainer, powered by EntranceTayari.com. प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपालको उच्च शिक्षाको मेरुदण्ड मान्ने त्रिभुवन विश्वविद्यालय त्रिवि पछिल्लो समय प्राज्ञिक उपलब्धिका कारणभन्दा पनि व्यवस्थापकीय कमजोरी र लापरवाहीका कारण चर्चामा रहने गरेको छ। लाखौं विद्यार्थीहरूको भविष्यको सारथी बनेको यो संस्थाको साखमाथि गत बिहिबार फेरि एउटा ठूलो प्रश्न चिन्ह खडा भएको छ। स्नातकोत्तर तह एमबीएस प्रथम सेमेस्टरको अर्गनाइजेसन बिहेभियर एमजिटी 515 विषयको प्रश्नपत्र परीक्षा सुरु भएको केही मिनेटमै सामाजिक सञ्जालमा सार्वजनिक भएपछि त्रिविको परीक्षा प्रणालीको गोपनीयता र सुरक्षा संयन्त्रको धज्जी उडेको छ। यो घटनाले एकातिर विश्वविद्यालय प्रशासनको सुरक्षा प्रबन्धलाई उदाङ्गो पारेको छ भने अर्कोतिर इमान्दार भएर परीक्षाको तयारी गर्ने विद्यार्थीहरूको मेहनतमाथि गम्भीर कुठाराघात गरेको छ। समयको खेल 6 मिनेटभित्रै कसरी भयो प्रश्नपत्रको भाइरल यात्रा? बिहिबार दिउँसो 12 बजे देशभरका विभिन्न क्याम्पसहरूमा एमबीएस प्रथम सेमेस्टरको परीक्षा सुरु भयो। नियमअनुसार विद्यार्थीहरू हलभित्र प्रवेश गरिसकेपछि मात्र प्रश्नपत्र वितरण गरिनुपर्छ। तर अनौठो र गम्भीर कुरा के देखियो भने परीक्षा सुरु भएको 6 मिनेटमै अर्थात् 12 बजेर 6 मिनेट जाँदा उक्त प्रश्नपत्र व्हाट्सएप र फेसबुकका विभिन्न ग्रुपहरूमा छ्यापछ्याप्ती भइसकेको थियो। कतिपय स्रोतका अनुसार त 12 बजेर 2 मिनेटमै प्रश्नपत्र बाहिर पुगिसकेको थियो। प्रश्नपत्र बाहिरिने बित्तिकै विभिन्न मेसेन्जर ग्रुपहरूमा यसको समाधान सल्युसन पठाउने कार्य समेत सुरु भएको देखिन्छ, जसले यो एउटा योजनाबद्ध सेटिङ हुन सक्ने आशंकालाई बलियो बनाएको छ। डिन कार्यालयको बचाउ र लिक कि आउट भन्ने प्राविधिक बहस। प्रश्नपत्र सार्वजनिक भएपछि चौतर्फी आलोचना खेपिरहेको त्रिवि व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर महानन्द चालिसेले यसलाई प्रश्नपत्र लिक भन्न नमिल्ने दावी गरेका छन्। उनको तर्क अनुसार प्रश्नपत्र परीक्षा सुरु हुनुभन्दा अगाडि बाहिरिएको नभई हलभित्र वितरण भइसकेपछि कसैले मोबाइल प्रयोग गरेर बाहिर पठाएको हो। प्राविधिक रूपमा परीक्षा सुरु भएपछि बाहिरिनुलाई आउट भनिए पनि यसले त्रिविको सुरक्षा संयन्त्र कति कमजोर छ भन्ने कुरालाई नै प्रमाणित गर्छ। हलभित्र मोबाइल निषेध गरिएको अवस्थामा कसरी प्रश्नपत्रको फोटो खिचियो र बाहिर पठाइयो भन्ने प्रश्नको चित्तबुझ्दो जवाफ अझैसम्म प्रशासनले दिन सकेको छैन। परीक्षा हलको सुरक्षा र निरीक्षकको भूमिकामाथि गम्भीर प्रश्न। त्रिविको नियमअनुसार परीक्षा हलभित्र मोबाइल फोन, स्मार्ट वाच वा अन्य कुनै पनि विद्युतीय उपकरण लैजान पूर्ण प्रतिबन्ध छ। तर एमबीएसको प्रश्नपत्र बाहिरिँदा यो नियम केवल कागजातमा मात्र सीमित रहेको देखियो। यदि परीक्षार्थी वा कुनै कर्मचारीले हलभित्र मोबाइल लगेर प्रश्नपत्रको फोटो खिच्न सफल हुन्छ भने त्यहाँ खटिएका निरीक्षक र केन्द्राध्यक्षको भूमिका के थियो भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। निरीक्षकहरूको आँखा छलेर वा उनीहरूकै मिलेमतोमा यति ठूलो लापरवाही हुनुले त्रिविको परीक्षा सञ्चालन गर्ने संयन्त्रमाथि ठूलो अविश्वास पैदा गरेको छ। साइबर ब्युरोको संलग्नता र डिजिटल प्रमाणहरूको खोजी। घटनाको संवेदनशीलतालाई मध्यनजर गर्दै त्रिवि प्रशासनले अनुसन्धानका लागि नेपाल प्रहरीको साइबर ब्युरोलाई औपचारिक पत्राचार गरेको छ। व्यवस्थापन संकायका सहायक डिन डाक्टर भरत राईले साइबर ब्युरोलाई पठाएको पत्रमा टियु स्टुडेन्ट नामक फेसबुक आइडी र विभिन्न व्हाट्सएप ग्रुपहरूमा प्रश्नपत्र प्रवाह भएको उल्लेख गरिएको छ। प्रहरीले अहिले ती मोबाइल नम्बर, च्याट हिस्ट्री र आइपी एड्रेसहरू ट्र्याक गरिरहेको छ। डिजिटल फरेन्सिक अनुसन्धानबाट कुन परीक्षा केन्द्रबाट पहिलो पटक फोटो खिचिएको थियो र कुन कुन व्यक्तिहरू त्यसमा संलग्न थिए भन्ने पत्ता लाग्ने विश्वास गरिएको छ। सोबियुको अल्टिमेटम र नेतृत्वको नैतिक जिम्मेवारीको प्रश्न। त्रिवि स्वतन्त्र विद्यार्थी युनियन सोबियुले यो घटनालाई अत्यन्तै गम्भीर र संवेदनशील भन्दै कडा आपत्ति जनाएको छ। सोबियु सभापति दीपक राज जोशीले विद्यार्थीको मेहनत र विश्वविद्यालयको प्रतिष्ठामा आँच पुग्ने यस्ता गतिविधि स्वीकार्य नहुने बताएका छन्। उनले 2 दिनभित्र घटनाको निष्पक्ष छानबिन गरी दोषी सार्वजनिक गर्न अल्टिमेटम दिएका छन्। यदि तोकिएको समयमा दोषीलाई कारबाही गर्न नसकिएमा व्यवस्थापन संकायका डिन र परीक्षा हेर्ने सहायक डिनले नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिनुपर्ने मागले त्रिवि प्रशासनभित्र ठूलो दबाव सिर्जना गरेको छ। आइतबारको आकस्मिक बैठक र छानबिन समितिको कार्यादेश। उक्त बैठकले विश्वविद्यालय र डिन कार्यालयको तर्फबाट एउटा संयुक्त छानबिन समिति गठन गर्ने तयारी गरेको छ। समितिलाई घटनाको सत्य तथ्य पत्ता लगाउने, दोषी पहिचान गर्ने र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनका लागि सुझाव पेश गर्ने कार्यादेश दिएको बताइएको छ। तर त्रिवीमा यसअघि गठन भएका धेरै छानबिन समितिहरूको प्रतिवेदन दराजमै थन्किएकाले यस पटकको समितिले कस्तो परिणाम दिन्छ भन्नेमा सरकारवालाहरू आशंकित छन्। प्राध्यापक र सरकारवालाहरूको आक्रोश, यो शैक्षिक अपराध हो। केवल विद्यार्थी मात्र होइन, त्रिवीका प्राध्यापकहरूले समेत यो घटनालाई शैक्षिक अपराधको संज्ञा दिएका छन्। एमबीएस जस्तो गरिमामय तहको परीक्षामा भएको यस्तो लापरवाहीले अन्तर्राष्ट्रिय स्तरमा समेत त्रिवीको शैक्षिक प्रमाणपत्रको विश्वसनीयता घटाउने उनीहरूको तर्क छ। कुन परीक्षा केन्द्रबाट प्रश्नपत्र बाहिरियो भन्ने कुरा अझैसम्म सार्वजनिक नगरिनुले कतै शक्ति र पहुँचको आधारमा दोषीलाई बचाउने खेल त भइरहेको छैन भन्ने आशंकालाई पनि जन्म दिएको छ। प्राध्यापकहरूले यथाशीघ्र दोषीलाई कानुनी कठघरामा उभ्याउन माग गरेका छन्। प्रविधि र त्रिवीको पुरानो कार्यशैली बीचको खाडल। विश्व डिजिटल युगमा प्रवेश गरिसक्दा पनि त्रिभुवन विश्वविद्यालयले आफ्नो परीक्षा प्रणालीलाई प्रविधि मैत्री र सुरक्षित बनाउन नसक्नु नै यस्ता घटनाको मुख्य कारण हो। अहिलेको समयमा साना साना डिभाइसहरूबाट डेटा ट्रान्सफर गर्न सम्भव छ, तर त्रिवी अझै पनि दशकौं पुरानो सुरक्षा ढाँचामा चलिरहेको छ। परीक्षा केन्द्रहरूमा सीसीटीभी क्यामेराको अनिवार्य व्यवस्था, मोबाइल जामरको प्रयोग र डिजिटल प्रश्नपत्र वितरण जस्ता आधुनिक उपायहरू अवलम्बन नगरेसम्म यस्ता डिजिटल प्रवाहहरू रोक्न असम्भव जस्तै देखिएको छ। इमान्दार विद्यार्थीको भविष्यमाथि खेलबाड। यो घटनाको सबैभन्दा ठूलो मार इमान्दार विद्यार्थीहरूलाई परेको छ। जो विद्यार्थी दिनरात नभनी मेहनत गरेर परीक्षा हलमा पुग्छन्, उनीहरूका लागि यस्ता सेटिङ र प्रश्नपत्र आउट हुने खबरले मानसिक तनाव उत्पन्न गराउँछ। सेटिङका आधारमा प्रश्न र उत्तर पाउनेहरूले उच्च अङ्क हासिल गर्ने तर मिहिनेत गर्नेहरू पछि पर्ने अवस्थाले शैक्षिक क्षेत्रमा निराशा पैदा गरेको छ। यसले गर्दा मेधावी विद्यार्थीहरू विदेश पलायन हुने क्रम झन बढ्दै जाने देखिन्छ, जुन देशको समग्र भविष्यका लागि घातक हो। कारबाहीको माग, के प्रशासनले कठोर कदम चाल्ला? अहिलेको मुख्य माग भनेको दोषीको पहिचान र हदैसम्मको कारबाही हो। यदि कुनै कलेज वा परीक्षा केन्द्रको प्रत्यक्ष संलग्नता पुष्टि हुन्छ भने त्यसले सम्बन्धन खारेज गर्ने र संलग्न व्यक्तिहरूलाई प्रचलित कानुन बमोजिम जेल सजायसम्मको व्यवस्था गरिनुपर्छ। केवल साना कर्मचारीहरूलाई मात्र दोष थोपरेर नेतृत्व उम्कने प्रवृत्तिले त्रिवीमा व्यथिति बढाएको छ। यसपटक साइबर ब्युरोको सहयोग लिएकाले प्राविधिक प्रमाणका आधारमा कसैले पनि उन्मुक्ति नपाउने अपेक्षा गरिएको छ। समग्रमा साख जोगाउन संरचनात्मक सुधारको आवश्यकता। एमबीएसको यो प्रश्नपत्र प्रकरण त्रिवीका लागि एउटा ठूलो पाठ हुनुपर्छ। केवल एउटा परीक्षा रद्द गर्ने वा एउटा समिति बनाउने कर्मकाण्डले मात्रै बिग्रिएको साख फर्किने छैन। त्रिवी प्रशासनले आफ्नो परीक्षा शाखाको सुरक्षा अडिट गर्न, प्रविधिको उच्चतम प्रयोग गर्न र सुरक्षा प्रोटोकललाई कडाइका साथ पालना गराउन आवश्यक छ। विश्वविद्यालय ज्ञान र सत्यको मन्दिर हो। यहाँ हुने यस्ता अनैतिक गतिविधिहरूले केवल एउटा संस्थालाई मात्र होइन, पुरै राष्ट्रको शैक्षिक स्तरलाई नै कमजोर बनाउँछन्। अबको अनुसन्धानले कस्तो निष्कर्ष निकाल्छ र त्रिवीले कस्तो सुधारको बाटो समात्छ, त्यो नै यस संस्थाको भविष्यको आधार बन्नेछ।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।